प्राध्यापक डाक्टर संजय महतोज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
आजको यो थारु–चेपाङ संस्कृति तथा कविताका स्वरूप र प्रवृत्ति विषयक विचार गोष्ठीमा मलाई पनि स्थान दिनुभएकोमा सम्पूर्ण आयोजक मित्र, आयोजक संस्था नेपाल प्रज्ञा प्रतिष्ठान, लेखनारायण सर, हाम्रो केशव सरलाई विशेष धन्यवाद। यता खुल्दै गर्छ, म आफ्नो कुरा अलिकति इन्फर्मल कुराहरू गरिरहेको छु। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि आसन ग्रहणको कार्यक्रम चलिरहेको थियो। म चाहिँ प्राय गरी यो स्टेजमा जाने, खादा माला लाउनेमा त्यति म इन्टरटेन गर्दिनँ। म आफैलाई जहिले पनि म के भन्छु भने म आफैलाई रिस्ट्रक्चर गरिरहेको छु। इन the sense यो माला खादाको पहिलेदेखि एउटा कस्तो खालको इमेज बन्यो भने माला खादा लाउने मान्छे, स्टेजमा बस्ने मान्छे चाहिँ एकदम खतरा एक्सपर्ट होइन, घगडान हुने होइन, त्यो इमेज एउटा। अनि त्यो खादा माला लगाएको मान्छेहरूसँग चाहिँ अलिकति त्यो डर लाग्ने क्या हामी सानैदेखि, किनभने अब यो यस्तो खालको आदत छैन। र अर्को कुरा चाहिँ यो स्टेज चाहिँ तपाईँ जहाँ पनि हेर्नुभयो भने स्टेज चाहिँ यति मस्कुलिन भयो कि तपाईँहरूले त्यसमा यो स्टेजमा चाहिँ महिलाको प्रतिनिधित्व अथवा कुनै गाउँमा बस्ने मान्छेको प्रतिनिधित्व तपाईँहरूले देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म म आफूलाई चाहिँ यो रिस्ट्रक्चर गर्ने प्रयास गरिरहेको छु। त्यसले गर्दाखेरि म जहाँ पनि कहीँ पनि जाँदाखेरि यो त्यसको लागि कसैलाई असहजता भएको छ भने म त्यसको लागि क्षमा चाहन्छु। र यो जुन कार्यक्रममा मलाई एकदम फ्रिली छोडिदिनु भएको थियो, तपाईँले कुनै थारू संस्कृतिको बारेमा, इतिहासको बारेमा कुनै कार्यपत्र तयार गरिदिनुहोस् भनेर लगभग एक महिना अगाडि। यो चाहिँ हाम्रो अनगोइङ रिसर्च हो। हामीले यो विगत 2-3 वर्षदेखि यो रिसर्च गरिरहेछौँ। यसमा धेरै पेपरहरू पनि हामीले लेखिरहेछौँ। अनि अर्को कुरा चाहिँ अब के छ भने अब जहाँ पनि हामी जान्छौँ अब यो पावर पोइन्ट होइन अथवा बत्तीको समस्या अरू के कुरा हुन्छ होइन, अब हाम्रो एउटा चाहिँ जहाँ पनि हामीले जाँदाखेरि एउटा त्यो जहाँ पनि अलिकति क्विक पिन्च हुने कुराहरू चाहिँ त्यो आर्किटेक्टले यति करोडौँ खर्च गरेर करोडौँको त्यो हिसाब किताब निकालेर यत्रो ठुलो त्यो हल बनाउनुहुन्छ, हलको डिजाइन दिनुहुन्छ, तर डिजाइनमा त्यो सानो पावर पोइन्ट अथवा यो प्रोजेक्टरको कतै पनि 50,000 60,000को डिजाइन कहीँ पनि हुँदैन। त्यसले गर्दाखेरि जहिले पनि हामीलाई सुरुको बेलामा माथि स्टेजबाट तल आउन बडा असहज हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले युनिभर्सिटीमा जहिले पनि भन्छौँ, के भन्छौँ भने दुईवटा चिज चाहिँ एकदम पपुलर छ युनिभर्सिटीमा। एउटा चाहिँ if you have a weak points, then you need a PowerPoint होइन। अनि अर्को कुरा चाहिँ के भन्छ भने तपाईँले तथ्य सत्य होइन त्यो नम्बर्सहरू भन्नलाई चाहिँ भन्नुभयो भने त्यो बडा सजिलो हुन्छ कि मान्छेलाई ढाँट्नलाई होइन। It's very easy to lie with statistics होइन। रामदेवले कहिले के भनिदिनुहुन्छ भने 200,000 करोड होइन, अनि त्यो कसरी त्यो क्यालकुलेटरमा अट्दै अट्दैन होइन। भन्न खोजेको कति चिजहरू चाहिँ हामीलाई अलिकति ठुलो बनाउन अथवा अलिकति आफूलाई ठुलो मान्छे बनाउनु पऱ्यो भने अलिकति कम्प्लेक्स वर्डहरू, अलिकति गाह्रो शब्दहरू, अलिकति अरूले नबुझ्ने गरी भन्यो भने चाहिँ एकदम खतरा हुन्छ। अघि मैले अमरराज सरलाई यहीँ देखिरहेको थिएँ, मेरो आदरणीय गुरु हुनुहुन्छ। हामी टिममा पढ्ने बेलामा के भन्थ्यो भने अमरराज सरले यस्तो खतरा पढाउनुहुन्छ, यस्तो खतरा पढाउनुहुन्छ कि क्लासमा कसैले बुझ्दै बुझ्दैन होइन। अब हाम्रो पनि अहिले प्राज्ञिक साथीहरू यस्तो खतरा घगडान प्राज्ञिक हुनुभयो, हामीले पढाएको युनिभर्सिटी कलेजमा हामीले पढाएको बुझ्नै छोडेर अब क्लासरुमै खाली भएर हाम्रो कलेजहरू तपाईँले देख्नुभयो, वीरेन्द्र क्याम्पस, शहीद स्मृति क्याम्पस, अब त्यही दौरानमा हाम्रो बालकुमारी क्याम्पस पनि लगभग लगभग ब्याचलर लेभल चाहिँ खाली हुने क्रममा छ। त्यस कारणले गर्दाखेरि हामीले आफूलाई रिस्ट्रक्चर गर्ने, रिथिङ्क गर्ने, हामी कहाँनिर चुकिरहेछौँ भन्ने कुरा चाहिँ अब गर्दै म आफ्नो फर्मल प्रस्तुतिको लागि जान चाहन्छु। खासमा चाहिँ यो थारू संस्कृति, इतिहास, समाजको बारेमा चाहिँ यो नामले कस्तो असर गर्छ भन्ने खालको कुरामा चाहिँ मैले अलिकति यहाँ छलफल गर्न खोजेको हो। थारूहरूको इतिहास अथवा थारूहरूको जनजीवन, थारूहरूको समाज तपाईँहरूले हेर्नुभयो भने जहिले पनि प्रकृति मैत्री, प्रकृतिसँग बसेको, खोलाको छेउमा अथवा जङ्गलको छेउमा होइन। पहिला पहिला त प्रज्ञा प्रतिष्ठानको डिक्सनेरीमा पनि होइन, शब्दकोशमा पनि थारु भनेर तपाईँले हेर्नुहुन्छ भने अहिले अलिकति चेन्ज भएको छ, थारु होइन। त्यसपछि गएर अलिकति डेरोगेटरी टर्ममा होइन, जङ्गलको छेउमा केही नजानेको पाखे, थारूको परिभाषा त्यस्तो हुन्थ्यो होइन। खैर ठिकै छ, त्यो पनि राम्रै परिभाषा थियो, किनभने जङ्गलको छेउमा बस्ने, अब जङ्गलमा खेतीपातीहरू गर्ने। पहिला हाम्रो सिफ्टिङ एग्रिकल्चरको सिस्टम थियो, कुनै कुनै पनि बस्तीहरू एक ठाउँमा बस्थेन, 2 वर्ष 3 वर्ष खेतीपाती गरेपछि त्यहाँबाट बस्ती सर्ने चलन थियो। त्यसले गर्दाखेरि त्यो नामहरू पनि आफ्नो संस्कार सँगसँगै त्यो नामहरू पनि ठाउँको नामहरू होइन, मान्छेको नामहरू तपाईँहरूले धर्म संस्कृतिहरूसँग अथवा अरू चलनहरूसँग तपाईँले हेर्नुभयो भने मुस्लिमहरूको आफ्नै खालको हुन्छ होइन, हिन्दूहरूको आफ्नै खालको हुन्छ। अब थारूहरू चाहिँ प्रकृतिसँग बस्ने भएको भएर चितवनको, स्पेसली चितवनको मैले अलिकति यो व्याख्या गर्न खोजेको, चितवनको तपाईँहरूले ठाउँको नाम हेर्नुभयो भने त्यही खालको नामहरू चाहिँ संस्कृतिसँग, संस्कारसँग, समाजसँग होइन, अब इतिहाससँग जोडिएको नामहरू चाहिँ आउँछ। हाम्रो चलनमा अथवा थारू चलनमा के हुन्छ भने अक्सर चाहिँ हामीले प्रकृतिलाई पुज्ने होइन, गाईबस्तु, किनभने त्यो कृषिको मेन सबैभन्दा ठुलो अंश चाहिँ कृषिलाई हामीले सहयोगको लागि चाहिँ गाईबस्तुहरू चाहिँ पुज्ने होइन। अनि त्यसपछि गएर खेतीपातीमा प्रयोग हुने औजारहरूलाई चाहिँ पुज्ने चलन छ। त्यस कारणले गर्दाखेरि गाउँको ठाउँको नामहरू पनि तपाईँहरूले चाहिँ त्यही चिजहरूसँग सम्बन्धित भएका नामहरू चाहिँ देख्नुहुन्छ होइन। त्यसले गर्दाखेरि जस्तो तपाईँहरूले पूर्वदेखि पश्चिमतिर जानुभयो भने अहिले त खैर त्यो नामहरू कति ठाउँमा अब चेन्ज भएको छ, कति ठाउँमा अपभ्रंश के अरे बिगारेर लेखेको छ, कति ठाउँमा के गरेको छ। त्यो चिजहरूले चाहिँ त्यो नामको परिवर्तनले गर्दाखेरि इतिहास, संस्कृति, संस्कार, समाज होइन, त्यो इन्डिजिनियस नलेजहरू कसरी चाहिँ लोप हुँदै गएको छ भनेर खासमा हामीले यो आर्टिकलमा हामीले चाहिँ अलिकति यसलाई चाहिँ विश्लेषण गर्ने प्रयास गरेका छौँ। अर्को जान्छ चितवनमा तपाईँहरूले अलिकति अगाडिको डकुमेन्ट्सहरू हेर्नुभयो भने चितवनमा चाहिँ 6वटा परगना, स्पेसली हामीले 5वटा मात्रै भन्छौँ किनभने पहाडलाई छोडिदिन्छौँ होइन। 5वटा परगना चाहिँ विशेष गरी एडमिनिस्ट्रेटिभ जोन्स होइन, राणा शाहहरूले विशेष गरी यही अब पुस माघतिर मात्रै चितवनको उसमा, किनभने अब गर्मीमा चाहिँ अलिकति औलोको प्रकोपले गर्दाखेरि आउन सक्दैन, त्यति बेलाको चाहिँ यो परगनाहरू विभाजित गरेका थिए। त्यसमा पनि अब अहिले म देखाउँछु होइन। चितवनमा पनि दुईवटा थियो, एउटा चाहिँ सजोट राप्तीपारी पहिलाको के पदमपुर भन्छ होइन, पुरानो पदमपुर, अहिले त्यता बस्ती बसाए स्थानान्तरण गरेर हाम्रो कालिका नगरपालिकामा अहिले गाभिएको छ। अनि अर्को बेलो यो पश्चिम चितवनको तपाईँको यो पटियाली गाविसको, अनि अर्को टार, अनि अर्को हामीले गहरवार भन्छ, गहरवार भनेको गहिरो होइन, टारबाट तपाईँ तल झर्नु भयो भने अनि गहरवार भन्छौँ हामीले होइन। त्यसलाई विशेष गरी चाहिँ एकदमै यो औलोको एकदम उच्च जोखिम भएको क्षेत्र भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ राणाहरूले काला बन्जारा भनेर पछि नामाकरण गरेको होइन। अब 16,000 चितवन भनेर चाहिँ तपाईँहरूले जति पनि डाँडाहरू हेर्नुहुन्छ त्यो चाहिँ देख्नुहुन्छ होइन। यो मैले यो नक्सा चाहिँ 1948मा बनाएको नक्सा हो, जब हाम्रो शीतकालीन युद्धहरू सकिएपछि के सुरु भएपछि चाहिँ यो नक्सा भएको। यो चितवनको नक्सा एकदम पुरानो नक्सा हो। यो अलिकति यो जुम गऱ्यो भने देखिन्छ पहिलाको बस्तीहरू कहाँ कहाँ थिए होइन, कस्तो कस्ता कुन कुन गाउँहरू थिए, गाउँको नामहरू कस्तो थियो र होइन। यो छोडिदिन्छ म अलिकति। यो फर्स्ट मोडर्न नक्सा हो चितवनको, पहिलो पटक मोडर्न नक्सा। त्योभन्दा के चितवनको नक्सा थियो कि थिएन भनेर थाहा छ हजुरहरूलाई, यो किन थिएन चितवनको नक्सा भनेर? अस्ति म लन्डनमा, त्यो लन्डन के अरे यो ब्रिटिस आर्काइभ हेर्ने क्रममा चाहिँ एउटा ब्रिटिसमा के लेखेको रहेछ भने उपनिवेश कालमा चाहिँ, किनभने उनीहरूले जहिले पनि उपनिवेश बनाउनुभन्दा अगाडि चाहिँ जियोग्राफरहरू पठाउने चाहिँ चलन थियो। भन्नु खोजेको त्यो नक्साहरू बनाउने, बस्तीहरूको नक्साङ्कन गर्ने होइन। त्यसपछि गएर जब उनीहरू इन्डियामा आए, इन्डियामा चाहिँ त्यो बेला स्थायी बस्ती बसोबास, स्थायी गाउँहरू चाहिँ भइसकेका थिए होइन। जब नक्साङ्कन लगेपछि कसरी एट्याक गर्ने, कुन ठाउँमा कस्तो रिसोर्स छ, के सबै नक्साङ्कन गरेपछि इस्ट इन्डिया कम्पनी एउटा व्यापारिक एउटा संस्था, एउटा व्यापार गर्ने भनेर एउटा प्रयोजनको लागि इन्डियामा आएर अथवा भारतमा आएर भारतलाई चाहिँ उपनिवेश बनाए। त्यही जियोग्राफरलाई चाहिँ त्यही बेला नेपालको तराईमा पनि पठाउँछ ब्रिटिस सरकारले। अनि ब्रिटिस सरकारले पठाएपछि सारा गाउँको नक्साङ्कन गरेर लगेपछि 2 वर्ष आउँदाखेरि त्यहाँ गाउँको नाम निशान छैन, त्यहाँ गाउँै छैन। त्यो गाउँ अर्को ठाउँमा छ तर नाम त्यही छ। जस्तो सिमरा, तपाईँले धेरै देख्नुहुन्छ सिमरा गाउँ, बनकटवा गाउँ होइन, किन वन कटेर गएपछि थारूहरूको चाहिँ बनकटवा भन्छ होइन। सिमरा भनेको चाहिँ त्यो सिम्बल खाडीमा अब त्यो ग्रासल्यान्ड पनि राम्रो हुने होइन, त्यो घटीहरू त्यो त्यहाँ चाहिँ खेतीपाती गर्न सजिलो हुने, रुख काट्न नपर्ने, त्यो भएपछि अनि त्यसपछि गएर अर्को त्यो जियोग्राफर आउँदाखेरि ओके अब कसरी चाहिँ यसलाई प्लानिङ गर्ने त हाम्रो उसमा रिसोर्स मोबिलाइजेसनको कसरी प्लानिङ गर्ने भन्दाखेरि होइन, जुन नक्सा लगेको त्यो नक्सा अनुसार कुनै पनि बस्तीहरू छैन। त्यो हुँदाखेरि चाहिँ त्यसपछि गएर उनीहरूलाई के लाग्यो भने no, the former geographer cheated us होइन, पहिला पठाएको यो भूगोलविदलाई ले त हामीलाई त ढाँटेर गयो। तर उनीहरूलाई के थाहा थिएन भने चितवनमा थारूहरूको परम्परा चाहिँ सिफ्टिङ एग्रिकल्चर, 3 वर्ष एक ठाउँमा खेतीपाती गरेपछि सारा आफूसँग भएको झिटी झाम्टो गाईबस्तु लिएर अर्को ठाउँमा जाने, फेरि अर्को ठाउँमा खेती गर्ने, गाउँहरू त्यसरी सर्ने चलन थियो होइन। तर जब यो मोडर्न नक्साहरू तपाईँ यो आएपछि स्पेसली चाहिँ 1950s पछि चाहिँ तपाईँहरूले चाहिँ स्थायी गाउँहरूको चाहिँ नक्साङ्कन देख्नुहुन्छ। स्थायित्व चाहिँ जसो जसरी राज्य चाहिँ राज्यको स्वरूप, नेपाल राज्यको स्वरूप जस्तो जस्तो किसिमले चाहिँ यो अलिकति आधुनिक हुँदै गयो, त्यस्तै त्यस्तै किसिमले बस्तीहरूको पनि सेटलमेन्ट अलिकति स्थायी रूपमा हुँदै गयो। किनभने अब राज्यले नयाँ नियम के ल्यायो भने त्यो सबै जग्गा चाहिँ अब राज्यको भयो होइन। त्यो थारूहरूले के सोच्थे भने यो त सबै हाम्रै हो, जहाँ बसे पनि जहाँ खेतीपाती पनि हाम्रै हो होइन। नयाँ नियम आएपछि के भयो भने होइन होइन अब त जहाँ पाए त्यहाँ बस्न पाइँदो रहेछ, यो त जङ्गलको भाग, यो अब निकुञ्जको भाग, यो अब प्रशासनको भाग भनेपछि त्यसपछि गएर तपाईँहरूले त्यो लाल पूर्जाको पनि तपाईँले कन्सेप्ट हेर्नुभयो भने होइन, लाल पूर्जा के अरे त्यो नागरिकताको पनि कन्सेप्ट हेर्नु थाल्नुभयो भने होइन, अहिले पनि कति पनि अब बुढाबुढीहरूको नागरिकतामा होइन अब कति वर्ष लेख्ने चलन थियो होइन, कति सालमा आएको टोलीले बनाएको नागरिकता होइन, त्यसले गर्दाखेरि त्यो चिजहरू पनि देखिन्छ। अब यो नक्सामा तपाईँले देख्नु भएको नामहरू जुन पहिलाको गाउँको नामहरू, यो फर्स्ट के भन्छ अरे स्थायित्व भएको बस्तीको नामहरू, त्यो बस्ती अब एक्सटेन्ड हुँदै जान्छ। त्यही बस्ती त्यही थारू गाउँहरू चाहिँ अब एक्सटेन्सनमा जान्छ, किनभने अन्त चर्न जान नपाएपछि त्यो बस्ती चाहिँ अब एक्सटेन्सन हुँदै जान्छ होइन। त्यसपछि गाउँको सङ्ख्या, गाउँको भनौँ न त्यो अरू गाउँहरू बढ्ने त्यस्तो चलनहरू चाहिँ तपाईँले देख्नुहुन्छ चितवनमा। त्यो चाहिँ हामीले अहिले त्यो गुगलमा हामीले त्यो काम गरिरहेका छौँ। त्यो गुगलमा के काम गरिरहेका छौँ भने 1948देखि अहिलेसम्म चितवनमा अथवा तराईमा माइग्रेसन कसरी भइरहेछ, माइग्रेसन कुन ठाउँमा कसरी मान्छेहरू गइरहेछ, कति सालमा कति गयो, कति सालमा कति आबादी भयो, कति सालमा कति प्रति जग्गाहरू चाहिँ लाल पूर्जामा कन्भर्ट भयो होइन। त्यो हामीले त्यो गरिराख्दाखेरि अहिले नेपाल सरकारसँग अलिकति कन्टेस्टेसन भएको छ। किन कन्टेस्टेसन भएको छ भने अलिकति समस्या, अलिकति विवाद किन भइरहेछ भने यो भयो भने कति सालमा कसले कहाँ कति जग्गा लुट्यो अथवा अनाधिकृत रूपमा चाहिँ कब्जा गर्यो त्यो देखिने भएको भएर हाम्रो प्रशासकहरू विशेष गरी फस्ने भएको भएर त्यो त्यसपछि गएर अलिकति कन्टेस्टेसन भएर खैर हामी त्यसमा आउँछौँ होला। कति जग्गाहरू कसरी वनहरू कसरी प्लानिङ भयो होइन, कति बेला जङ्गल थियो, किनभने त्यो सेटेलाइट इमेजेसहरू त्यो बेलादेखि सेटेलाइट इमेजेसहरू हामीले कलेक्सन गरिरहेको छौँ। तपाईँहरूले त्यो गाउँको एक्सटेन्सन हेर्नुभयो भने जस्तो यही पनि पश्चिम चितवनमा खासै धेरै गाउँहरू थिएन होइन। त्यो बेलोदमा दुई तिनवटा गाउँहरू थियो, टारमा दुई तिनवटा गाउँहरू थियो, काला बन्जारमा एकदमै धेरै औलो हुने कारणले गर्दाखेरि दुई तिनवटा गाउँ बाहेक तपाईँहरूले देख्नुहुन्न त्यो गाउँहरू होइन। जब जब त्यो राप्ती दुन परियोजना आउँदाखेरि स्पेसली पश्चिम चितवन रामपुरको एरिया बेल्टमा चाहिँ हामीले एकदमै धेरै राप्ती दुनले विकास गरेको अथवा राप्ती दुनले जग्गा बाँडेको, राप्ती दुनले बसाएको बस्तीहरू हामीले देख्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो ठाउँको नामहरू, त्यो ठाउँको गाउँको नामहरू पनि अलिक भिन्न प्रकारका छन् होइन। नयाँ बस्तीको नाम नयाँ किसिमले अब अलिकति अब हाम्रो मेन स्ट्रिमको गाउँहरू जस्तै अब पहाडको त्यो बस्तीको नाम जस्तै सुनिने नामहरू तपाईँले देख्नुहुन्छ होइन, तर पुरानो नामहरू तपाईँले हेर्नुभयो भने त्यो गाउँहरू त्यस्तै एक्सटेन्सन भइरहेछ होइन। अनि फेरि कस्तो भने अब हाम्रो चलन कस्तो थियो भने अब अहिले पनि त्यो चलन हामीले देखिरहन्छौँ, त्यो शासकहरूले सकेसम्म आफ्नो नामलाई चाहिँ कायम राख्न चाहने होइन। राप्तीतुङको सबैभन्दा ठुलो कमिसनर, फर्स्ट कमिसनर भनेको चाहिँ कृष्णबम मल्ल होइन। कृष्णबम मल्लको के भन्छ अरे त्यो टेन्ट चाहिँ टेक्यान्स हस्पिटलको अगाडिपट्टि होइन, कृष्णपुर, उहाँ बस्नु भएको भएर ओके होइन यो गाउँको नाम कृष्णपुर होइन। फेरि त्यसपछि गएर कोही आउनुहुन्छ अर्को कमिसनर पारस उपाध्याय, पारसनगर होइन। अब गर्दा गर्दा त्यो चलन कस्तोसम्म आइसक्यो भने नेसनल पार्कभित्र होइन, अब बाहिर त गाउँ सकिसक्यो नामाकरण गरेर होइन, अब नेसनल पार्कभित्र कोही एउटा वार्डेन आउनुहुन्छ होइन, थारूको आफ्नै जियोग्राफी छ, आफ्नै नाम छ त्यो ठाउँको होइन, त्यसको आफ्नै साइन्स छ होइन, त्यसको आफ्नै हिस्ट्री छ। तर नेसनल पार्कभित्रको चाहिँ ताल छ, तालको नाम अब रैथाने नाम अर्कै छ। उहाँ आउनु भएपछि उहाँको थर चाहिँ थपलिया थियो, थपलिया ताल, तपाईँ अहिले जानुहुन्छ थपलिया ताल होइन। त्यसपछि गएर फेरि तपाईँ अलिक उता जानुभयो भने ओ यहाँ त थपलियामा त अलिक विरोध आउनु रहेछ, यो यस्तो काम त गर्नु हुँदैन होइन, थपलिया त भयो भयो। फेरि अर्को ताल, अब थपलियामा चाहिँ विरोध आउनु थाल्यो, अब थपलिया सबले राख्ने होइन। अब राष्ट्रपति ताल होइन, अर्को ताल छ राष्ट्रपति ताल, नेसनल पार्क कुरा गरिरहेको छ। भन्न खोजेको अहिले पनि त्यो ट्रेन होइन, त्यो कस्तो भने त्यो यो स्पेसली हामीले चाहिँ उता त्यो न्युजिल्यान्डमा, अस्ट्रेलियामा होइन, अथवा अमेरिकामा, क्यानाडाको भ्याङ्कुभरमा त्यो देखिन्छ क्या, जहाँ जहाँ चाहिँ त्यो कोलोनाइजरहरू गएको छ तिनीहरूले चाहिँ सकेसम्म त्यो रैथाने नामहरू फेर्ने अथवा चेन्ज गर्ने, त्यसपछि गएर आफ्नो नामहरू राख्ने होइन। अब अहिले तपाईँ न्युजिल्यान्डमा जानुभयो भने फेरि उनीहरूले के गर्न थाल्यो भने रैथाने नामहरूलाई पुनर्जागरण गरेर फेरि त्यो रैथाने नामहरूलाई चाहिँ त्यो गाउँको नाम, सिटीको नाम चाहिँ फेरि लेख्न थाल्यो। त्यसपछि गएर अहिले दुईवटा नाम देख्नुहुन्छ होइन, माथि चाहिँ इङ्ग्लिसमा, तल चाहिँ माओरी भाषामा माओरीको चाहिँ पुरानो चाहिँ कुराहरू, किनभने त्यो धेरै वैज्ञानिक भए, सभ्यता छ, इतिहास छ, संस्कृति छ होइन। त्यसले गर्दाखेरि यो नामहरूमा पनि होइन कति साथीहरूले विवाद गर्नुहुन्छ होइन, खै त्यस विवादको विषय पनि होइन। जस्तो तपाईँहरूले कति त्यहाँ माडीको साथी हुनुहुन्छ होला होइन, त्यहाँ एउटा चाहिँ अहिले त्यो त्यहाँ गाउँ छ, पहिला चाहिँ त्यो वन थियो होइन। वन भनेको ढेकौना भन्छ हाम्रो, ढेकौना भनेको त्यो यस्तो जियोग्राफी हो, त्यो धेरै ठाउँमा छ त्यस्तो जियोग्राफी होइन। त्यो जियोग्राफीको त्यो यस्तो जियोग्राफी हो, त्यो जियोग्राफीमा जस्तो खालको बोट बिरुवा उम्रे पनि बाङ्गो टिङ्गो हुने, त्यो जङ्गलै बाङ्गो टिङ्गो हुने। त्यस कारणले गर्दाखेरि त्यस्तो जङ्गलमा चाहिँ दाउरा लिन अथवा दाउरा काट्न चाहिँ जानु हुँदैन भन्ने, किनभने त्यहाँको रुखहरू बाङ्गो टिङ्गो हुने, अब काट्ने पनि चिर्नलाई, बन्जुरले चिर्नलाई गाह्रो हुने होइन। त्यो ढेकौनामा अब त्यो ढेकौनालाई अब त्यहाँ अहिले बस्ती छ ढेकौना, त्यो नाम ढेकौना हो होइन। तर अब के भयो, वैज्ञानिक के अरे वैज्ञानिक आधुनिक नाम चाहिँ ढिकुवा होइन, अहिले तपाईँले ढिकुवा होइन। अब त्यसको कुन केही त्यसको इतिहास पनि जोडिँदैन, त्यो भूगोलको जियोग्राफीको साइन्स पनि जोडिँदैन, संस्कृति पनि जोडिँदैन होइन। त्यसले गर्दाखेरि यो नाम सँगसँगै इतिहास, संस्कार, संस्कृति होइन, त्यसको भूगोलको त्यो जियोग्राफीको क्यारेक्टरहरू होइन, त्यसले एउटा के सेन्स दिन्छ भने हामीलाई त्यो साइन्टिफिक रूपमा त्यो पढ्न चाहिँ मद्दत गर्छ होइन। जस्तो अब नेसनल पार्कमा जुन खालको अहिले हामीले त्यो कामहरू गरिरहेछौँ, यदि त्यसलाई थारू इन्डिजिनस नलेजलाई त्यो ज्ञानलाई प्रयोग गरेर त्यसलाई पढ्ने भने धेरै सजिलो हुन्छ जस्तो लाग्छ। किनभने त्यो वनलाई हामीले हजारौँ वर्ष पढिसक्यौँ, हामीसँग हजारौँ वर्षको अनुभव छ होइन। यो नयाँ यो फरेस्ट्रीमा पढ्ने होइन त्यो ज्ञानभन्दा त्यो ज्ञान चाहिँ अझै पक्का छ, त्यसलाई अझै यो हामीले पाठ्यक्रममा पाठ्यपुस्तकहरूमा होइन, अब यो करिकुलमको एउटा पार्ट चाहिँ त्यो नयाँ किसिमले पढाउन सक्छु जस्तो लाग्छ मलाई। अब यो गाउँहरू चाहिँ कुन कुन परगनामा कसरी कसरी चेन्ज भएको छ भनेर यो चाहिँ जस्तो अब कति चाहिँ नामै चेन्ज गरिदिने क्या। जस्तो तपाईँहरूले यहाँ जानुभयो भने त्यो पकडी भन्ने गाउँ छ, अब पकौडी होइन, it doesn't give sense होइन, पकौडी। त्यसपछि अगाडिपट्टि त हामीले खुकुरिया भन्छ होइन, अब खुरखुरे होइन, अब त्यो गएपछि त मेरो आमा जानु त हराउनुहुन्छ कहाँ खुरखुरे होइन। भन्न खोजेको त्यसले चाहिँ it doesn't give sense होइन। अब त्यसले के गर्छ भने कुनै एउटा वैज्ञानिक अथवा कुनै एउटा चाहिँ संस्कृतिलाई, संस्कारलाई, समाजलाई, इतिहासलाई चाहिँ मास्ने काम गर्छ हैन। अब त्यो चिजलाई फेरि के गर्छौँ भने अब यो चिजहरू चाहिँ हामी जब सबै यहाँ बसिरहेको साथीहरू चाहिँ के छौँ भने गुरुहरू हुन्छौँ, कतै कतै पढाउँछौँ, कतै न कतै स्कुल चलाइरहेको छौँ, कतै न कतै क्याम्पस चलाइरहेको छौँ। यो चिजलाई चाहिँ हामीले आफ्नो विद्यार्थीलाई राम्रोसँग पढाउन सक्यौँ भने त्यही विद्यार्थीहरू कुनै प्रशासक बन्छ, कोही चाहिँ यो मालपोतको हाकिम बन्छ, कतै बन्छ, त्यसले चाहिँ त्यहाँ कमसेकम त्यो स्थानीय अथवा त्यो स्थानीय सत्यतालाई, स्थानीय तथ्यलाई चाहिँ त्यो करार गर्न अथवा मेन्टेन गर्नलाई मद्दत गर्छ। त्यो गरेपछि के हुन्छ भने हामीलाई जति पनि अहिले समस्या छ मालपोतमा होइन, तपाईँको यो जिल्ला प्रशासनमा एकदम सबैभन्दा लफडा हुने कार्यालय त्यही हो। किन त्यो लफडा हुने कार्यालय तपाईँलाई थाहा छ किन लफडा होइन? तपाईँको सामान्य एउटा सानो नाउँ कतै बिग्रियो भने, ह्रस्व दीर्घ छुट्यो भने उसलाई के दुःख दिन्छ हेर्नुहोस्। फेरि उसको चलनमा अर्कै कुरा छ। त्यो ह्रस्व दीर्घ पनि के अरे राम्रोसँग लेख्न सक्ने हामीले विद्यार्थी प्रोडक्सन गरेनौँ होइन। त्यो एकदम एकदम यो हाम्रो शिक्षालाई हामी आफैले पनि रिभ्यू गर्न जरुरी छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा के गर्न खोज्यो भने हामीले जहिले पनि हाम्रो कुराभन्दा अरू कुरा राम्रो होइन, आधुनिकताको नाममा होइन, खानामा हाम्रो आफ्नै आधुनिकता, आफ्नै रङ्गका खानाहरू छ नि, होइन, त्यो खानाभन्दा तल परिन्छ। अब यही चिज फेरि हेर्नुहोस् है, यो एकदम हाइजेनिक छ, यो राम्रो छ, यो वैज्ञानिक छ, यो सत्य छ, यो यसको इतिहास छ, यसको संस्कार छ। यही कुरा भन्नलाई फेरि त्यो कुहिरो आँखा भएको र अलिकति सेतो छाला भएको मान्छे मैले यहाँ उभ्याइदियो भने त्यसको कुरा फेरि लागु हुन्छ। यो अचम्मको छ क्या, मतलब अथोरिटी होइन, कुन अथोरिटीले मान्ने भन्ने कुरा भयो क्या होइन। अथोरिटी अब मैले भन्दाखेरि त्यो क्या त्यस्तो थारु सारको भनेको कुरा मान्ने क्या, यस्तो बाहुन त्यसले त पकाउनै आउँदैन नि। तर त्यही कुरा अब उनीहरूले के गर्न थाले अहिले हेर्नुहोस् है, के गर्न थाले, अब इन्डिया, नेपाल अथवा अरू देशमा खाना लग्यौँ भने चाहिँ हामी परनिर्भर हुन्छौँ। अब तिनीहरू बिस्तारै शिक्षित हुँदैछन्, बिस्तारै जागरुक हुँदैछन्, अब तिनीहरूको भर पऱ्यो भने हाम्रो इकोनोमी चाहिँ डामाडोल हुन्छ भनेर तिनीहरूले त्यहाँको युनिभर्सिटी पढाउन थाले। त्यो सँगसँगै उनीहरूको अर्को कल्चर के सुरु भयो भने मेनुमा हेऱ्यो भने ओके अब क्याप्सिकम लेखेको छ होइन, अथवा एभोकाडो लेखेको छ, उसले हेर्छ यो एभोकाडो कहाँबाट आउँछ भनेर त्यो कुकलाई सोध्छ क्या, कहाँबाट आउँछ? अब ब्राजिलबाट आउँछ। त्यसो म खान्छु। यो टाढाबाट आउने खाना म चाहिँ खान्न, किन टाढाबाट आउँदा पहिलो कुरो ट्रान्जेक्सन कस्ट धेरै लाग्छ होइन, टाढाबाट आउँदाखेरि त्यो सिपिङ कस्ट धेरै लाग्ने हो। अर्को कुरा त्यो फ्रेस आइपुग्दैन। जस्तो चितवनमै उत्पादन भएको माछा आज फ्रेस खानु र तपाईँको आन्ध्र प्रदेशको माछा 10 दिन लगाएर आएको माछा खानु त फरक छ। किनभने त्यो कुराहरू चाहिँ भन्न थाले होइन। अब जाने बित्तिकै के हुन्छ, त्यो ठ्याक्कै मेनु हेर्छ कहाँबाट आएको छ, ओके त्यही एभोकाडो चाहिँ स्पेनबाट आएको छ भने त्यो फ्रेन्च, ओके यो मेरै नजिककोबाट आएको म खान्छु। त्यो किनभने आफ्नो ठाउँको चिजलाई त्यसले भ्यालु गर्न थाल्यो होइन। तर हाम्रो चाहिँ के समस्या छ भने आफ्नो ठाउँको चिजहरू कसैले भन्नुहोस् न, अब अहिले सबै गुरुहरू नै हुनुहुन्छ होइन, नेपालीमा तपाईँले पढाउनु थाल्नुभयो तपाईँको त त्यही कुरा हो नि, ज्ञान त्यही हो, विषयवस्तु त्यही हो। अब त्यो कहाँ अब कसले पढ्ने होइन, त्यो पढ्ने चलनै सक्यो। नेपालीमा कसैले पढायो भने होइन, कग्निटिभ पावर होइन, त्यो आइक्यू त नेपालीमा पनि हुन्छ नि, इङ्ग्लिसमै पढ्नुपर्छ भन्ने जरुरी छैन होइन। त्यसले गर्दाखेरि अब यो कल्चरल चिजहरू, यो हिस्टोरिकल चिजहरू जबसम्म हामी चाहिँ आफ्नो चिजहरूमा अलिकति बलियो हुन सक्दैनौँ तबसम्म चाहिँ यो चिजहरू हामीलाई पेलिरहन्छ होइन। अब यो अलिकति हामी व्यवहारिक पनि हुनुपर्छ जस्तो लाग्छ, किनभने हामीले जति पनि लिटरेचरको कुरा गर्छौँ, कविताको कुराहरू गर्छौँ, आख्यानको कुराहरू गर्छौँ, यो चिज हाम्रो दैनिक जनजीवनमा रिफ्लेक्ट भएन भने मान्छेले चाहिँ पढ्न छोड्छ होइन। जस्तो अब कविताको कुराहरू, गजलको कुराहरू होइन, अब त्यो कति गहन कति गहिरो कुराहरू होइन, अब त्यो कवितामा प्रस्फुटन हुँदाखेरि कति धेरै चिजहरूलाई त्यो सिन्थेसिस गरेर एउटा प्याकेजमा दिइरहेको छ नि त होइन। अब त्यो चिजको भ्यालु छैन, किन त्यो नेपालीमा हुन्छ, उसले अब इङ्ग्लिसमा खोजिरहेको छ होइन। यो चिजहरूले गर्दाखेरि अब प्रज्ञा प्रतिष्ठानको हाम्रो प्रज्ञा यहीँ हुनुहुन्छ, अब यो चिजहरू चाहिँ हामीले बिस्तारै जनजीवनको कुराहरूमा हामीले ल्याउन सकेनौँ भने हाम्रो शिक्षा प्रणालीको कुराहरू, हाम्रो शिक्षाको जुन एउटा इतिहास छ त्यो पनि अलिकति समस्यामा पर्न सक्छ जस्तो लाग्छ। अलिकति अगाडि बढ्नुहोस्।
अनि अब जस्तो तपाईँहरूले यो जुन चितवनको गाउँठाउँको नामहरू होइन, अब भूगोलको नामहरू चेन्ज गर्दाखेरि के हुन्छ भने पहिला कुरा चाहिँ संस्कृतिमा, थारु संस्कृतिमा चाहिँ अब त्यो रिलेटै गर्न सक्दैन नयाँ जेनेरेसनले, के हो कसो हो, हामीले त्यसको बारेमा भन्नै सक्दैन होइन। अर्को कुरा चाहिँ त्यो साउन्ड यति अनप्लिजिङ हुन्छ, यति त्यो भन्न खोजेको जे हो होइन, त्यो एकदम अनप्लिजिङ हुन्छ होइन। त्यो सुनिरहेको नामहरूभन्दा अलिकति फरक भयो भने एकदम अनप्लिजिङ हुन्छ। त्यो चिजलाई हामीले समाजसँग चाहिँ जोड्न सक्दैनौँ होइन। समाजमा आफ्नै खालको संस्कृतिहरू छ होइन, स्ट्रक्चरहरू छ, चालचलनहरू छ। अनि त्यसपछि गएर अब बिस्तारै बिस्तारै त्यो कल्चर पनि लोप हुँदै जाने। अब अघि मैले तपाईँहरूलाई भने नि, जुन त्यो राणा कालमा अथवा ब्रिटिस उपनिवेशको कालमा त्यो जुन खालको हाम्रो त्यो सिफ्टिङ एग्रिकल्चर ट्रेन्ड थियो, त्यो त कतै लिखित छैन। किनभने अब त्यो यदि त्यो त्यहाँको संस्कार संस्कृति हामीले त्यो ड्र नै गर्न सक्दैनौँ, किनभने त्यो यदि नाम छैन अथवा त्यो बेलाको केही न केही छैन भने हामीले त्यो संस्कृतिहरू चाहिँ फेरि त्यो रिड्र गर्न सक्दैनौँ। अनि अर्को कुरा के हुन्छ भने त्यो नामहरू बिगारिराख्दाखेरि, नामहरू परिवर्तन गर्दै राख्दाखेरि चाहिँ त्यो संस्कृति चाहिँ, इतिहास चाहिँ त्यो डिस्टोर्टेड अथवा अलिकति त्यो कता कता नमिलेको अथवा त्यो पहिलाको जस्तो हुँदैन होइन। अब यो कन्क्लुजनमा मैले त्यही राखेको छु। यो जुन नामको इतिहास छ, नामको संस्कार छ, नामको अब त्यो वैज्ञानिकता छ, त्यसलाई पनि हामी प्राज्ञहरूले अध्ययन गर्ने बेलामा यो चिजहरूलाई पनि कन्सिडर गर्नुपर्छ र यसको इम्प्याक्टहरू, यसको असरहरू, हाम्रो समाजमा देखिएको असरहरू चाहिँ कस्तो हुन सक्छन् भन्ने कुराहरू चाहिँ मैले यो पेपरमा गर्न खोजेको। र अर्को कुरा चाहिँ तपाईँहरू यो चिजहरू तपाईँहरू आफ्नो जनजीवन पनि देखिरहनु भएको छ होइन, यो चिजहरू देखिन्छ हाम्रो जनजीवनमा पनि। जस्तो अब नेमिङ प्याटर्नहरू होइन, पहिला पहिला चाहिँ हाम्रो नामहरू नाम हुने गर्थ्यो कि होइन, नामहरू चाहिँ नामै हुन्थ्यो क्या। जस्तो राम, राम भने नामै हो होइन, गीता भनेको नामै हो। अब त्यो नामको चाहिँ त्यो ट्रेन्ड अब विशेषणमा गयो होइन। तपाईँले अहिले बच्चाहरूको नाम हेर्नुभयो भने धेरै चाहिँ विशेषणहरू चाहिँ हामीले देख्न सक्छौँ होइन। अर्को चाहिँ ट्रेन्ड के गयो भने यो अङ्ग्रेजीकरण अथवा अङ्ग्रेजी बोल्यो भने, अङ्ग्रेजी नाम राख्यो भने हाम्रो चाहिँ सामाजिक प्रतिष्ठा बढ्ने, हाम्रो के भन्छ अरे यो आफ्नो संस्कार बढ्ने, संस्कृति बढ्ने जुन चलन आइरहेछ तपाईँहरूले देखिरहनु भएको छ होइन। त्यो सबै कल्चरमा चाहिँ इक्वली एकदम इन्फ्लुएन्सियल भएर आइरहेको छ होइन। त्यसले गर्दाखेरि अब जस्तो क्रिस्चियन नामहरू होइन, अब पहिला राम, सीता, गीता अथवा केही राख्दाखेरि अब अहिले चाहिँ नि होइन जोन, पिटर होइन, तपाईँहरूले अब अझै तपाईँले देखिरहनु भएको छ होइन। It doesn't make sense होइन, हाम्रो संस्कृति संस्कारमा चाहिँ यसले केही सेन्स राख्दैन। त्यसले गर्दाखेरि यो इतिहास, संस्कार, संस्कृति सँगसँगै यो नामको पनि उत्तिकै भ्यालु हुन्छ भन्दै म आफ्नो यो प्रस्तुति, सबैलाई भोक पनि लागेको छ होला, खाने बेला पनि ठिक्क भयो, त्यहाँ रेडी पनि भएको छ भन्दै सम्पूर्णलाई नमस्कार, धन्यवाद।